Good morning. आज चाहिँ डे 3 अफ गोसाइँकुण्ड। ल है, आज खास चाहिँ हुस्सु पनि लागेन, हिजो चाहिँ वाइल्ड हुस्सु लागेको थियो। यो चाहिँ हाम्रो होटल। अब तल गएर डुबुल्की हान्नुपर्छ, यस्तो घाम लाग्यो भने चाहिँ। दामी। ल, अहिले चाहिँ हल्का टाउको दुखिरहेको यार। यो मास्क खोल्नु नि हुँदैन रहेछ। हिजो हिरो भएर मास्क खोलेर तल गइदिएको बेलुका चिसोले हानिहाल्यो नि। फोटो खिच्न भनेर मास्क साक्स नलाइदिनु भएको, हल्का चिसो खोल्ने छिर्ने बित्तिकै हानिहाल्दो रहेछ। रातभरि टाउको दुखेर अहिले हल्का फुल्का किडनी पनि दुखिरह। किडनी स्टोन जाँदा पनि जाँदैन जिन्दगी। ल है। अब चाहिँ हामी यहाँ चाहिँ गोसाइँकुण्ड चाहिँ यहाँबाट डुब्की हानेर खोइ कस्तो यताबाट एक राउन्ड हान्ने भने के यताबाट हान्ने भन्यो। यहाँ माथि एउटा त्रिशुल के छ अरे, यहाँ के हो, ऊ यहाँ मान्छे रहेछ त। है। त्यसपछि यहाँ यताबाट जानुपर्छ। अनि यो चाहिँ नागकुण्ड अरे, खोइ कोही भैरव के अरे भैरव कुण्ड भन्छ, कोही नागकुण्ड भन्छ, के हो के हो बुझ्नै नसक्ने, कोही एउटै हो भन्छ दुइटै। सबजनाको नुहाइधुवाइ सुरु भइसक्यो। अब हामी चाहिँ अब एकछिनमा, अलि चिसो छ, एकछिनमा डुब्की हान्नुपर्छ। घाम लाग्यो है, घाम लाग्यो। वाह, कस्तो टाइममा निस्केको त हामी। अब हामी चाहिँ कहाँ निस्केको ब्रो? हामी चाहिँ अब डुब्की हान्न। होइन, त्यहाँ जाँदै गरौँ न, के छ र, हानिहाल्नुपर्छ भन्ने छैन नि। त्यहाँ अझै लागेकै रहन्छ। होटेलमा त आउँदो रहेछ बल्ल घाम।
फोटोसुट हानौँ होइन?
फोटोसुट सुट हानौँ। चट्ट लाएर चट्ट चट्टामारी रसभरि मान्छेहरू डुब्की हानेर फर्किने बेला भइसक्यो। हामी भर्खर डुब्की हान्न जाँदैछौँ।
कति हो हेर्नु न त्यहाँ।
त्यहाँ बाल छैन हौ, कस्तो गन्दगी बनाइसक्यो होला तिनीहरू, ब्याक्टेरिया ब्याक्टेरिया। के हो भयो? उता चाहिँ चढे यार मान्छेहरू उ त्यसमा।
त्यो त बाटो नै हानी जाने।
ल है, हामी चाहिँ आइसक्यौँ, अब पूजा गर्ने हो। घाम लाग्दैछ बिस्तारै। डुब्की नहान्ने भनेको यहाँ एउटा दादाले मोटिभेट हानेर केही छैन फेरि। यहाँसम्म आएको डुब्की नहानिकन जान्छ भनेर अब डुब्की हानेर फर्किने भइसक्यौँ। अनि के भयो? ल है, हामी चाहिँ अब डुब्की हान्न रेडी भइसक्यो। हाम्रो केटाहरू यहाँ ल सबजना नङ्गो पङ्गो भइसक्यो। ल अब छिटो छिटो गरेर डुब्की हानेर आइहाल्नुपर्छ। अब जाडो भयो। खोइ क्यामराम्यानहरू कहाँ गयो? मेरो क्यामराम्यानहरू।
यसबाट खिच्दै माइजूबाट।
ल सिधा खिच्दै है, सिधा।
समेत जान्छ नि।
सिधा खिच्दै।
कस्तो बुद्धि तिमीहरू त जाऊ किन त्यहाँ चढाउन?
उता चढाउने हो भन्दैछु। डुब्की हो। अर्को अब एक ल आउनु।
हर हर महादेव भन्नु।
आम्मो। ल भयो भयो। कहाँ पुगे?
नमस्ते गर्नु। मलाई होइन, उता भयो। उता फर्केर नमस्ते गर्नु भयो छिटो।
ल है, हामीले डुब्की पनि हानिसक्यो है। डुब्की नहान्ने भन्दा भन्दै डुब्की हानियो, मजा आयो ल।
नुहाएको हुन्छ क्या
अब त नाङ्गै बस्दा पनि केही जाडो भएन यार, बडा मजा आयो त। ल है, जय शम्भु, बडा मजा आयो मलाई त।
हामी उता जानुपर्छ।
वास्तव पनि म यहाँ। ल अब कता जाने दादा? कता माथि ब्याग बोकेर जाने पूजा गर्नु?
भाइरल छ क्या यसको नि त्यही होइन आरटिके।
ब्याग होइन कि राख्ने?
हो।
यो धुपले त
हामी आरटिके
लाइटर।
तपाईँ कता जाने अब?
अब पूजा गर्नु जाने म चाहिँ। अब एक लट हात धुनु पऱ्यो त्यहाँ फेरि।
लाइटर फेरि कहाँ गयो यार?
तिन ल, तिन तिनवटा। सिँगानाको आइछ, रुमाल छैन एक्स्ट्रा कोहीसँग?
अह, अनि खै केही सामान अलिक पूजा गर्ने जाने?
अलोमी यहाँ खल्तीमा खा क्या, खल्तीमा खा।
ए
ए पैसा, आफ्नै पैसा चढाउँछ त्यहीँ होइन चढाउने।
हो होला,
जम्प, let's go. Space धेरै छ नि, त्यही भएर फटाफट पूजा सकिहाल्यो। ल हिँड आइज।
पूजा गर्ने नै यही हो।
कहाँ हो?
यहाँ त्यहाँ चढाइसक्नुभयो, चढाउनु भएन अघि।
ल समाते खेल्नु हुन्न जपै त्यो।
त्यही गर्ने हो क्या? के के गर्ने?
के गर्ने यसले?
यस्तो यस्तो घुमाइदिनु न यहाँ देखाएर, सूर्यलाई देखाएर माथि। हो।
कहाँबाट बाल्यो अन्त?
ओइ चब्जाको लुमा तोर निजे कति?
37 37 7
37।
7।
ल अब गोसाइँकुण्ड दर्शन गरेर हामी चाहिँ त्रिशुल खोइ के हो त्यता गएर सबले छोडिदिएर गए मान्छेहरू, फोटो खिच्दैन भनेर रिसाएर फाडिहाल्छ कि सबजना, कोही नकुरिकन गइदिएर यार। आफ्नो फोटो खिचे खिचे अनि सबजना चका भनिदिएर। सबको फोटो मेरै फोनमा छ, अब सबको डिलिट हानिदिने क्या, सबको डिलिट हान्ने स्पेस नै फुल हुँदैछ कि।
दाइ जस्तो किचकिच कोही पनि छैन। यति एउटा भिडियोको लागि यस्तो गर्नुहुन्छ होइन, बहिनीहरूलाई गाली गरेर गरेर हेर्नु, भोलि पर्सि तपाईँको बच्चा बुच्चीलाई देखाउनु, त्यही भएर पनि खिच्दिएको। तिमीहरूको बाबा जस्तो किचकिचे कोही पनि छैन।
किन रिसाएको हौ काली?
को I don't know.
म त केही गरेको थिइनँ खासै।
यस्तो राम्रो उनीहरूको यस्तो सोझो छु म, तर हेर्नुहोस् मेरो दाइ हो, मेरै दाइ, तर किन यस्तो छ किचकिचे साह्रो।
म त त्यो फोटो हेर्न गएँ अनि मैले फोटो हेर्न गएको होइन, त्यो फोटो हेर्न गएँ मृत्युमा अनि त्यही बेलामा झन्डा है।
त्यही हो भाइ।
हामी यहाँ त्रिशुल डाँडामा पनि त्रिशुल के यहाँ पनि दर्शन भइसक्यो। ल है, यहाँबाट आएको हो कि हाम्रो होटल चाहिँ यता हो। अब हामी यहाँ माथि एक्सप्लोर गर्नु गइरहेको छौँ। हेरौँ है, पौडा छ यार यहाँ। बाटो छ र भने यहाँ कहाँ लाने लाने यार बुढाले कन्टेन्ट के वास्ते। श्वास फेफा भइसक्यो। ल ए शम्भु। दादा के अरे भनौँ न, शब्द जाओस् न। ल ल त्यो जस्तै। हाम्रो चाहिँ यहाँ होटलबाट चेकआउट भइसक्यो, यहाँ सबजना खाँदैछन् है, खाइपिन सकिसक्यो सबको। अब चिया हालेर ऱ्यापिड ऱ्यापिड तल झर्नुपर्छ। अब नखाने, अह म त्यस्तो अनहेल्दी कुराहरू खाँदिनँ क्या।
सातु नै चाहिँदैन हौ, एनर्जी। ए मेरो लट्ठी हराउला। लागौँ ल अब यहाँबाट। गोसाइँकुण्ड बाई बाई ल।
टोइलेट हान्दैन आउँछु म
अब हामी चिया सिया खाएर अब हाम्रो चाहिँ यहाँबाट चेकआउट भइसक्यो। हुस्सु लाग्न थाल्छ सही टाइममा हामी त तल पुगेर आइसक्यौँ। अब यहाँ हुस्सु लाग्न थालिसक्यो, झन्न छिटो तल गएर आइसकेछ। भ्यू स्यु नि देखियो राम्रो, चट्ट घाम लाग्यो। अब पानी नपऱ्यो भने थियो। यहाँ हल्का हल्का दिएर चाहिँ यहाँ हुस्सु लाग्न थाल्यो, चिसो चिसो भयो। हाफ कट लाएर हिँडेको डेन्जर चिसो भयो यार। अब एकछिन हिँडेपछि जिउ तातिहाल्छ नि। ल गोसाइँकुण्ड बाई बाई। दाइ यो के कुण्ड रे? नागकुण्ड कि भैरव कुण्ड त? अनि नागकुण्ड अनि भैरव कुण्ड चाहिँ कुन हो? तल। ए अनि यही हो नागकुण्ड, यही हो भैरव कुण्ड भन्छ त मान्छेहरू। हो र? कहाँ हो दाइ तपाईँको घर? स्याहारु। ल बाई बाई भैरव कुण्ड, ए सरी गोसाइँकुण्ड। हामी हिँडेको चाहिँ 10:40मा भैरव कुण्डबाट। अब 45 मिनट जतिमा चाहिँ बुद्ध पार्क आइपुग्यो। एकदम इजी, तर एकदम शीत परेर लास्ट चिसो चिसो टाइपको भयो।
तर जाम गर्दा नै कस्तो स्लो हिँडिरहेको।
अब हिजो हामीले चाहिँ यहाँ कफी खाएको थियौँ, अब त्यही भएर आज यहीँ आएको।
त्यो त पगार
यहाँ चौचो सौचो बनाउनु लाउनुपर्छ।
अनि स्पिड हान्नुपर्छ।
एकदम भोक लागिरह, चौचो हानेर हेभी गुटुङ टुङ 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 जानुपर्छ है त गाइज। चौचो भन्ने क्या हो? हामी चाहिँ यहाँ आमाको गोठमा, आमा बिजी भएर एकदम बिजी भएर हामी आफै चौचो बनाउनु लागिरह्यो।
कहाँतिर?
ओभरलाई हाम्रो अहिलेको लागि सेफ चाहिँ यो हो है। भोक लगाएर ल टक्क लगाएर सुप
हिजो आएर यहाँ बस्यो नि
ऊ होइन।
हान्नुपर्ने हुन्छ। अब
होइन।
आमा एकदम बिजी भएर आफै पकाऊ भन्ने छन्।
कुण्ड पुग्यो अरे भने
ल हाम्रो यहाँको आङ्गा आमा आङ्गालाई भाइ भ्याइ नभ्याइ भएर यहाँ गाह्रो।
खिचिरहेको छ हौ, कति बेला हान्छन् र अनि फाइट गरेर भाइरल हान्ने।
ट्रेकिङको नाममा भाँडो चाहिँ उल्टो बोर्ला नि। उता पल्टिनु एकछिन। के भयो त?
आमा उयो पल्टीमा है एकछिन।
अन्डा खानुहुन्न भनेर दिनुहोस्। ल है हाम्रो चौचो चाहिँ रेडी भइसक्यो। हाम्रो सेफहरू ल दामी क्रेजी। यहाँ दुईजना चाहिँ के कुराको गफ हुँदैछ थाहा छैन। ए क्रेजी लाइफ, भिलेज लाइफ। ओ दाईहरूलाई दुइटा पुऱ्याइदिनु। आउँदैछ दादा, आउँदैछ, किन आत्तिएको दादाहरू यार? ल्याइ मैले यहाँ भिडियो खिच्दै थिएँ क्या, त्यही भएर आउँदैछ नि।
झोल छैन?
मैले झोल थप्नु त भने हो क्या।
आङ्गा। ल है हामी चाहिँ जङ्गलको बाटो आइसक्यो। सबले छोडेर गयो भने त एकजना यहाँ अगाडि हिँड्दै रहेछ, आफ्नै मेरो एउटा क्लाइन्ट हिँड्दै रहेछ टुई टुई। केटाहरू त सब बत्तिसक्यो नि, फाडिहाल्छ त्यो केटाहरूले।
बोला।
छैन किन बोलाउनु, काम छैन मेरो, किन बोलाउनु? अब त आइपुग्नु लाग्यो डिडिसी के चन्दनबारी, चन्दनबारी आइपुग्नु आँट्यो अब। एउटा अहिले चाहिँ म पन्जाबी गीत सुन्दैछु, करुण औजलाको, करण औजलाको। ट्राफिक। ओ काली, यो त खतरा हिँड्दी रहेछस् त, गुटुङ टुङ टुङ टुङ। के रे के अरे, के अरे?
गुड वाक भन्नु भने।
के हो गुड वाक भने फेरि?
राम्रो हिँडाइ।
ओ my God, के हो यस्तो राम्रो हिँडाइ? जे खतरा हिँड्दै रहेछ यस्तो बाटो आफै गुटुङ टुङ टुङ। खुसी भयो त अहिले कहाँ, अझ खुसी त कहाँ हो कहाँ यार, त्यो त हिँड्नै सक्दिनँ।
त्यस्तै कुर्दाखेरि ढिला भयो भन्दैछु त म।
त्यो हल्का मोटी भएर नि होला क्या। हो भने मोटी मान्छेहरू त्यस्तै हुन्छ क्या, हल्का हिँड्नै सक्दैन क्या।
दुई पाइला
फिट हुँदैनन् क्या तिनीहरू, खायो सुत्यो खायो सुत्यो हो क्या उनीहरूको लाइफ।
म पनि मोटी छु।
त छैनस् त दुब्ली चाहिँ त्यही भएर होला त अलि गुटुङ टुङ टुङ।
के पकाउनु लागेको?
हँ?
के पकाउनु लागेको?
कस्तो फकाउनु होइन साँच्ची भने त खतरा हिँडिस् है, इम्प्रेसिभ।
के हो?
इम्प्रेस भयो तेरो वाक देखेर।
अगाडि पुगिसकेँ क्या म भन्दा।
त तैँले टपिहाल्छस् नि त, खतरा हिँड्दै रहेछ, दामी हिँडिस् त यार। गुटुङ टुङ बाटो बनाउँदा यार सबजना एउटा लाइनबाट हिँडिरहेको हुन्छन्, त चाहिँ अर्को लाइनबाट नचिप्लिकन जादुहरू हिँडेको जस्तो देखेछ। खुट्टा दुखिसक्यो यार, डिडिसी आएन हुन अझै।
डिडिसी अब यो सकेपछि आउँछ।
हँ?
यो सकेपछि आउँछ
हो र? सकिँदै सकिँदैन त यार। उ यताबाट के सर्टकट हो क्या? जाउँ जाउँ यहीँबाट सर्टकट हानिहाल्ने हो। मेरो खुट्टा भिजेर यार, खुट्टा दुखिरहेको आयो। ल के छिर्यो न।
घुँडामा चिसो लाग्यो त।
औँला दुख्यो क्या, औँलाको छाला उक्लिरहेछ। यस्तो छ ल बाटो। अब चाहिँ हामी पुग्न आँटे जस्तो चन्दनबारी हल्का हल्का भइरहेको छ जस्तै। हल्का मजाको हिँड्दा त बायाँ बायाँ कहाँबाट हिँड्न थालिसक्यो यार, यहाँ पुगिसक्यो। हल्का मजाको हिँडेको, मस्का हिँडेको त खुसीलाई पनि त्यस्तै मस्का हिँड्दा त डेन्जर हिँड्दो रहेछ। त्यहाँ त भेट्टाउन नसकिने यार, फाँडी आउँछ ऱ्यापिड। घरि यताबाट घरि यताबाट हिँड्छ, घरि यताबाट हिँड्छ, जाम भएको अब यो ट्राफिक भयो होइन, अब यताबाट जान्छ यो धेरै मान्छेहरू। ल क्रेजी।
मलाई त टाउकोमा चिसो भयो।
अझै छैन यार, आउनु बेलै भएको छैन अझै। त्यो दाईहरू क्या खतरा हिँड्छ यार, चप्पल लाएर ऱ्यापिड। अघि एउटा फुच्चे होइन, खोइ तँलाई भनिरह हौ, त्यो गाइड पोर्टरहरू क्या भारी बोक्ने दाईहरू खतरा हिँड्छ होइन चप्पल लाएर गुटुङ टुङ टुङ टुङ।
चप्पल देखेँ नि। ए के भन? उनीहरू 10 किलो भारी बोकेर हिँड्नु।
रेनकोट सेनकोट नओढी उनीहरूको पनि त्यो डेली गरेको गरे भएर पुरा भइसक्यो, नचिप्लिँदा पनि चिप्लिँदैन खास। हामी
तर हामी नि अब यहाँ अबको 5-10 वर्षपछि भने हामी सक्छौँ होला है यस्तो ट्रेनिङ दिएर।
कस्तो कस्तो 10-5 वर्षपछि भने पोर्टर बन्न सक्दैन सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
उनीहरूले खाने जस्तो खाने।
अब उनीहरूले के खान्छ क्या त, हामी त्यस्तो हुँदैन हौ, कहाँ खानेकुराले मात्रै हुन्छ। बुढाले झन् कपिराइट लगाइदियो यार, यहाँ धेरै भ्युज नआउने भए पनि क्या।
Video is muted because
अब यो त म अपलोड गरेर यो मेरो ग्यालरीबाट डिलिट हानिदिइहाल्छु नि त होइन। अब स्पेसै फुल हुन लागिसक्यो, सबै अपलोड हान्दै डिलिट हान्दै गर्नुपर्छ क्या।
अनि तपाईँले अस्तिको हाल्नु
त्यो हाल्ने नेटै छैन नि, अस्ति फर्स्ट डेको हाल्न लगाएको थिएँ होइन, नेट नभएर अपलोडै भएन नि।
हिजो आएको।
अब भोलिदेखि हाल्न थाल्छु, ड्याङ कि ड्याङ हालिदिन्छु। अन्त टिकटकमा पनि हाल्नु छ, पहिरो सहिरो गएको।
ए त्यो त पहिला केही भएन होइन, म कुदिराखेँ, तपाईँहरू चारजना जानुभयो, उहीँ गइदिरहेको
म त त्यो झन्डा लिएर रिसा होला भनेर अर्को पालि त्यो झन्डा लिएर हिँड्नु पर्यो यार।
गएन।
गुटुङ टुङ टुङ है, त्यो पनि काम चलिहाल्यो नि, एकछिनमा दिइहाल्यो नि
मैले सोचेको थिएँ क्या नै हो।
है।
छोरी चाहिँ यिनलाई फेरि फोटो चित्त नबुझेर केही छैन है, फोटो चित्त नबुझेर क्या त्यसलाई क्या, त्यसको बाउ छोरी थियो नि त्यो झन्डावालाको क्या
ए अँ, यिनीहरूलाई त हामी उफ्रिँदाखेरि नै सँगै परेको थियौँ क्या, गफ गर्दै गर्दै गर्दै।
हो। तिमीहरू अलिक स्लो हिँडिरहेको थियो नि त। त्यो दुईजना मात्रै अरे
यिनीहरू त दाइ कहाँ गइसक्यो अरे बाउ छोरी मात्रै मार्फा।
हो, मार्फा के हो त
अँ, अनि सुन न, बाउ छोरी मात्रै।
ए
अनि कहाँ भन्थ्यो भने यो दुई तिन ठाउँमा गइसक्यो क्या यस्तो। अनि अझ जाने रे कञ्चनजङ्घाहरूमा कि कहाँ।
कपिराइट बुढा आइसक्यो छोरी, कपिराइट लाउनु आइसक्यो तपाईँको। आइपुग्नु आँटे जस्तो अब त। तर ऊ चिप्लिन्छ चप्पलमा त बिर्सिर। तर यसो चप्पल लाएर हिँड्नु हुन्न क्या, सजिलो त सजिलो हुन्छ होइन। हो किन हेर त्यस्तरी?
मैले के भने अघि
के भने
चप्पल नलाउनु एकछिन त हो नि।
एकछिन खोइ त आउँदै आउँदैन, यत्रो बेर भइसक्यो। झन् सजिलो भयो भन्न मलाई, अहिले हिँड्न सकिरहेको थिइनँ म खुट्टा।
झन्डै दुखेको त्यो खुट्टामा घाउ भएर रहेछ क्या तपाईँ,
त्यो पछाडि होइन भने मुनि पैतालामा क्या पासेर।
दम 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 गरे होला।
अब यो लाएर हिँड्न त सजिलो भइरहेछ होइन, तर एङ्कल जाने चान्स हुन्छ क्या। एङ्कल त्यो यस्तो छ नि त्यो यहाँ उयो ठुल्ठुलो त्यो एङ्कल सपोर्टर हो क्या, अनि हत्तपत्त एङ्कल जाँदैन त्यो। अब यो त यस्तो भयो भने त गइहाल्यो नि मेरो खुट्टै, घोडा चढेर जानुपर्छ अनि। हिजो मलाई यस्तो गाह्रो भएको थिएन, त्यो आइहाल्छ भनेको मरिगएन भने यार।
के हो यो त?
घोडा चढ्नुपर्छ अब होइन, रहेछ भने
के भन्नु त?
घोडा रहेछ भने घोडा चढ्नुपर्छ भनेर क्या। हिँड्दै गर्दा अब के के आउँछ दिमागमा एक्लै हिँड्दाखेरि होइन। बिच बिचमा मान्छेहरू यसरी क्या, तर म अहिले यसरी दुईवटा बस्यो नि, अब बाटै छेक्यो नि होइन। यसो गरी मान्छे दुईवटा साइडबाट हिँड्छन्, बाटो छेकिन्छ, बाटो छेकेपछि झलक्क रिस उठ्ने क्या, बाटो चढ्नुहोस् न हुँदैन सबलाई हो जे हो त्यही हो।
तपाईँहरू ठुलो
त्यो फ्रस्ट्रेट भएर क्या, त्यो अब आफ्नो होइन क्या, म आफ्नो पेसमा हिँडिरहेको छु नि त होइन, अनि उनीहरू स्लो हिँडिरहेको हुन्छ, बाटो छेकिदिने। एकचोटि रोक्यो भने हल्का गाह्रो टाइपको भयो क्या मलाई। हिँडेपछि एउटै पेसमा ऱ्यापिड हिँडे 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 यहाँ एकछिन एउटा मान्छेले अगाडि ब्लक गऱ्यो नि रिस उठिहाल्छ।
है
हुन त हामीले एकछिन कुर्न त केही हुन्थेन होइन, तर रिस उठ्यो त उठ्यो, अब के गर्नु होइन, रिस उठ्यो त उठ्यो।
आयो
अब चाहिँ आउनु लाग्यो ल, अब चाहिँ स्योर हो, आइ नै सक्यो जस्तो।
अब हामी होइन त्यहाँ अस्ति बस्ने ठाउँ जाने कि उता डिडिसी
त्यही त हो नि, सँगै त हो नि। अस्ति बसेको ठाउँमा किन जाने, त्यहाँ होटेल बुकै छैन नि, सामानहरू भएको ठाउँमा जाने क्या।
हामी ताजै घर जाने।
भ्लगके वास्ते। ल 14:48 चाहिँ हामी हाम्रो हिजोको होटेलमा आइपुग्यो, चन्दनबारी आइपुगेछ। हाम्रो केटाहरू कहाँ गयो? ऊ पुरै आइपुगेर पुरा रेस्ट हान्ने रहेछन् केटाहरू त। अब यहाँ घोडै रहन्छ क्या, घोडा चढ्दिउँ भने घोडा रहन्छ गाइज, घोडा खोइ त भएन नि त। आउला नि एकछिनमा, व्यवस्था गराउनु परिहाल्यो नि। के हो यहाँ त वाल छ्याल मान्छेहरू छिरेको त। ए दुधहरू किन्न आएको मान्छेहरू। ल डिडिसी आइपुग्यो, हाम्रो अङ्कललाई पनि भेट भइसक्यो। हो आइपुग्यो। वाह के छ खानेकुरा अङ्कल, भोक लाग्यो। के छ हजुर खाने?
दुध खाने होइन?
नमस्कार।
मम्मी खै मम्मी?
आ मम्मीहरू पछाडि एक घन्टा पछाडि होला।
अलि हिँड्नु सक्नु भएन होला। चलङपट्टि आइपुग्नु होला।
आइपुग्नु भयो होला। भोक लाग्यो, चिया खाऊँ न। के हो? हो कि क्या हो? चिया खाने हो कि क्या हो?
चिया कि दुध खाने जे भए पनि हुन्छ। म चिया बनाउँदै केटाहरूले बनाउँछु, बनाउँदा।
दुध, चौरीको दुध खाइदिउँ नि त, चौरीको दुध हालेर चिया पाक्छ यहाँ। चौरी अनि घोडा खोइ त, घोडा चढ्ने भने घोडै छैन त एउटै।
घोडा सफारी घोडा आउट गरिदिएको मैले, आउँछ बाहिर बाहिर आउँछ नि, बेलुकातिर आउँछ। हेर्नु न, अब छैन अहिले मान्छे चाहिँ। म चिया बनाउँछु, कतिजना चिया आइपुग्यो?
अहिले 1 2 3 4 5 6 जना हामी अहिले।
छजना हो?
हो।
चिया बनाउँछ त भने ल।
हस्। ल ए हाम्रो डिडिसीमा चिया आइसक्यो। ल चाउरीको चाम्रो छुर्पी, चाउरीको चाम्रो छुर्पी। यो ल सक्दो खाउँ है, सक्दो सक्दो हानौँ।
दुध खानु पर्ला नि होइन?
हजुर परिहाल्यो नि।
जाने बेला चिज अलिअलि तोक्यो जान्छ।
बाबा बाबा बाबा
हो नि अङ्कल।
आउने हो रे फेरि।
चाख्दिनँ है त।
ओ पञ्चा दाइ, यसमा दाइ।
खै पञ्चालाई सेम सेम बट डिफ्रेन्ट भन्नु पर्ला है taste. Same same but different रहेछ टेस्ट चाहिँ ठिकठाकै। Not so. चौरीको चाम्रो छुर्पी।
पानी पनि अरू खासै पर्दैन।
अङ्कललाई देखाइदिनु न।
Bye bye.
डिडिसीको अङ्कल साथी।
ल जाउँ हाम्रो जादु टिम, टिम जादु
जाउँ नि त।
कसको लट्ठी?
लागेको हामी अब डिडिसीबाट चन्दनबारीबाट लागेको चिज सिज किनेर मस्त।
ल अङ्कल बाई बाई।
अब हाम्रो यात्रा देउरालीसम्म छ। ओभर पानी परेछ अहिले 5 बजिसक्यो। Uncle bye bye.
हामी यहाँ के गरेर हुन्छ? के को जादु जस्तो देखेको छ नि?
जादुहरूलाई लिएर मेरो टिम जादु है। ल जादु ग्याङ। अब लास्ट लास्टमा जाउँ यार, गाली खानु छैन मलाई।
चिज सकिसकेको रहेछ क्या?
छ छ चिज टन्ने। त्यो अघिको बुढो माथि जानु लागि तल जाउँला। एउटा बुढा त कहाँ रिसाइरह यार। काली, एउटा बुढा त रिसाइदिरह यार।
किन?
त्यो बुढालाई मैले सर हजुर यहाँको सर के हो भनेको है।
सरी।
अब उता हाम्रो लैनचौर बाउको अफिसमा त होइन, सरलाई न सरहरू चिन्या हुन्छ नि त मैले, अनि नमस्ते समस्ते गर्ने गरेको थिएँ क्या उहाँ देख्ने बित्तिकै होइन।
मलाई चिनेर हो क्या भन्नु न।
ए अनि यहाँ नि त्यही भनेर नमस्ते त्यो सरलाई नि नमस्ते भन्न खोजेँ, खोइ कहाँको मन्त्री रहेछ क्या।
झन् हेरेर झन् तयार होला नि सर।
अनि यहाँ डिडिसीको म्यानेजरले पठाइदिएको रहेछ,
अनि स्टोरी
रक्षा चाहिँ को रे?
खोइ के मन्त्री रे क्या।
यता भन्नु हेरिदेऊ ल भनेर चाहिँ ए ए ए पहिला सामाग्री कसरी रहेछ।
जेसुकै होस् न एटिट्युडै बेसी यार। मैले त्यस्तो राम्रो सोधिरहेको थिएँ।
अनि
अनि मलाई तपाईँ चाहिँ के हो यहाँको अरे है, यतापट्टि पनि माथिबाट हो नि, कहाँबाट हो?
होइन तलबाट हो, उति तल हो।
हिजो हामी माथिबाट आयो पुरा एटिट्युडको साथ। तपाईँ चाहिँ के हो यहाँको, के छ सम्बन्ध यताउति सोधेर, अनि केही छैन मेरो त सम्बन्ध, म त यहाँ बास बस्न आएको यताउति भनेर। अनि पछि जाने मलाई केही प्रब्लम छ तपाईँलाई भनेर यहाँ बुढो रिस उठ्ने
के भने रे?
थप्पु हान्नु। ल हामी चाहिँ ढिङ्साबाट तलतिर लागेको। अब चन्दनबारीमा यसो गाली खाइरहेको थियो हल्का फुल्का है। चन्दनबारी अलिकति पनौती रहेछ नि, मम्मीहरू पनि गाली खाने, त्यो एउटा पनौती बुढो पनि गाली खायो है। तँ थिइनस् है मलाई के के भन्दाखेरि, तँ थिइस् त्यहाँ, इस थिइस्
किन?
सरले बुढोले ऊ चाहिँ के के हो भनेर चाहिँ गाली गर्दै गएको चाहिँ सुनेँ मैले।
त्यो बुढो भने एउटा त्यो अघि मैले यस्तो
एक्ज्याक्ट के कुरा चाहिँ थाहा पाइनँ।
पनौती रहेछ चन्दनबारी। चन्दनबारीमा कोही पनि नरोक्नु होला यार। कहाँ हो यो दामी भ्यू भएको छ यार, लभलीको छ है। तर मम्मी किन रिसाएको भन्दाखेरि त्यो ज्याकेट नदिएर क्या। अब मैले ज्याकेट लाएर हिँडेको थिएँ होइन, सुरुमा त हो त्यहीँ माथि क्या होटेलमा, त्यही होटेलमा ज्याकेट दिँदाखेरि चाहिँ ए होटेलले नि ल ल ल ल हल्का हुने भयो टाइपको कुरा गरेँ है।
त्यही के को भएर
अब पानी पऱ्यो तल, म अब त्यहाँ रोकेर बस्ने कुरै भएन है। एक ठाउँमा भेटेको थिएँ, त्यहाँ नि 20 रुपियाँ चढाइ गुटुङ टुङ टुङ हिँडिहालेँ। आफै माग्नुपर्छ नि चाहिने मान्छे यार।
गाली खाएको चाहिँ, गाली खाएको चाहिँ भिडियो पर्छ।
गाली खाएको अब हल्का फुल्का मात्रै गाली खाइएको थिएँ। थाक्यो यार। ल गाइस हामी चाहिँ क्रेजी बाँदर देख्छ।
बाँदर ऊ यता छ, ऊ रेड पान्डा, रेड पान्डा दाइ।
खोइ कहाँ छ तेरो बाजु? रेड पान्डा होइन, यहाँ व्हाइट मङ्की चाहिँ छ। व्हाइट मङ्की देखियो है। ऊ प्रनिसाको पुर्खाहरू।
White monkey. ए मस्ती गर्दैछ यहाँ माथिबाट तल। ऊ अनि दामी। त्यसरी उफ्री उफ्री जानु पायो भने त के अरे हामीले। यिनीहरू चाहिँ अलिकति गुड क्वालिटीको क्या, बुझेन?
रेड पान्डा हो क्या यो?
रेड पान्डा रे यो। म के पो भन्छ हौ यसलाई? त्यो पहेँलो खालको मङ्की भनेको चाहिँ अलिकति
कतिवटा कहाँ बोरी नै आइज।
पनौतीवाला हो होइन। यिनीहरू चाहिँ अलिकति गुड क्वालिटीको हो क्या, बुझेन? यहाँ चाहिँ लफडा परेछ गाइज है। यहाँ के भएछ, लफडा परेछ जस्तो हल्का फुल्का। जहाँ लफडा त्यहाँ आउँछु। दादाको क्यामेरा नतेर्सिने त चान्सै छैन। यहाँ के भएछ है? ओभर लडे जस्तो मान्छे। What's happening here? के भएछ हौ यहाँ? के भएछ guys? What happened? Oh my God. ल हिजो पहिरो गएको ठाउँ चाहिँ आइपुगेछ। उफ, केही देखेको छैन हौ। फोन स्पेस पनि सकिसक्यो। कस्तो भएछ। ल पहिरो गएको ठाउँ चाहिँ यस्तो बनाएर रहेछ, ढुङ्गा सुङ्गा हालेर टक्क। बाबा ल अस्ति डेन्जर थियो।
लाइनमा तिहार मनाउनु पाउनुहुन्न भन्नु
ल
तिम्रो त दबाब अनि के म लाउनु पर्दैन, म आफू लाउँछु।
ल्याइदियो। अयो आम्मा कम्पिटिसन हो दुइटाको, म भ्लग बनाउँछु खोइ।
लगाइदिन्छु अलिकति। अब फकाउनु त पऱ्यो, फेरि घरभित्र चिन्दैनन् भने के भन्नु
अयो
सञ्जीव चाहिँ हेरेर हाँस्नु।
दादा। सेवा हान्न अब यता
गाह्रो छ यहाँ।
भोक लाग्यो, मासु भात खाने हो हामी त।
खाऊ न खाऊ।
खाइदिने। कहिले एकादशी भन्ने पनि सुनेको छैन, जाने पनि छैन।
त्यो तान
सुने त होला नि।
अब हामी त लाउँदैन, त्यो लाउनु सकिसकेपछि अब
खाऊ न तिमीलाई, तिम्रो ल त्यो ल। दुखेको छैन खुट्टाहरू? त्यो स्प्रेहरू छर्क्या नि त, घुँडामा रोसमा स्प्रे छर्क नि त।
घुँडा दुखिरहेको थियो, त्यो मुख धेरै डल्नुहुन्न क्या।
मुख लाउनुहुन्न क्या, हड्डी किन्छ झन् छ यहीँ।
ए त्यो डराउनु म सघाउँछु नि। पैसा त साँच्चै फोटो खिचेर बसिरहेछ।
आज चाहिँ हाम्रो गोसाइकुण्ड ट्रेकको लास्ट दिन, फोर्थ डे। यहाँ हाम्रो खाना चाहिँ आइसक्यो, धुन्चेमा आइसक्यौँ हामी चाहिँ। अब धुन्चेमा अब हाम्रो लन्च हुँदैछ, बजाउनु थालिसक्यो यहाँ आफ्नो। हामीहरूलाई चाहिँ फेरि घिउ नआइकन घाँटीबाटै जाँदैन, अब घिउ नआए घाँटीबाटै जाँदैन हाम्रो।
आफ्नो भाग आएपछि होइन, अरूको मतलब छैन।
दादा अलि उता गइसक्यो त कि मासु मलाई दुईवटा दुईवटा आएछ नि त, कसरी हालौँ न घिउ चाहिँ आम्मा। ल घिउ हालौँ, घिउ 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 सर हालौँ हालौँ, यसमा नि हालौँ। दाल खोइ त, दालको भाँडै छैन त, राखिराख है, अर्को थप्ने बेला नि चाहिन्छ है हल्का घिउ। खिच्छु भने खिचे छैन होला त्यहाँ, खिचेकै छैन कहिले कसम।
खिचिसक्यो भन।
ल फर्स्ट बाइट है, चाखुमा धुन्चे 4 दिनपछि मिठो छ कि छैन, त्यहाँ खिचेकै छैन क्या,
ल खिचिसक्यो भने पागल हो भनेर म छिटो गर न।
ल्याङ हान्ने क्या।
ल
ए रहेछ हो। ल ल ल सरी दादा, सरी सरी। ल
दाइलाई भोट दिइरहेको क्या।
साँच्चै मिठो छैन त अलिकति। र फाइनली हाम्रा आमाहरू चाहिँ आइसके है धेरै समयपछि। ल हामीलाई अगाडि पठाएर है, चाँडै आउन्, 1 घन्टा अगाडि हिँडेको हामीभन्दा। ल त्यहाँ होटेलबाट भर्खर आउँदैछन्। ल welcome welcome, स्वागत छ सबैलाई, स्वागत छ। दुईजना चाहिँ यता खुट्टा खुम्च्याउँदै आउँदैछन्। ल ल ल ल ल ल नसक्नु छ। ल एउटा काली एउटा गोरी आम्मा ओरियोहरू। ल ल दौडेकाहरू ल ल नसक्नु छ। ल
खानेले त चिकन खायो भयो भने म पो खानु।
ल ल ल ल ट्रिपमा के कस्तो गुनासोहरू के के छ सब अहिले सुनाइहाल्ने सबको।
हाम्रो भारी एकचोटि नि बोक्दैन।
होइन होइन, राम्रो होइन।
केही गुनासो छैन भाइहरूले हामीलाई लगे लिएर आए, धेरै धेरै धन्यवाद।
होइन, अब यो क्यामेरा तेर्साएपछि चाहिँ गुनासो छैन रे फेरि। होइन होइन, आन्टी केही गुनासो छ?
छैन।
भन्छु ल आन्टी, यही हो मौका, केही छ? त्यहाँ घर गएर 10 थरी भन्न पाइँदैन है।
पाइँदैन पाइँदैन, सबै राम्रो।
ल है, घर गएर केही भन्न पाइँदैन, यस्तो भएन उस्तो भएन,
भन्ने जति सकिसक्यो।
अह हुँदैन त्यस्तो।
देखा होला, हामीलाई यहाँ कहाँ सुत्ने, कहाँ बस्ने, कहाँ खाने भनेर खोज्नै परेन, उनीहरूले आनन्दले देखा होला, थाहा होला। सजिलो भयो। हामीले त त्यही भएर हेर्नै नजाने क्या। आनन्दले हेर्न पाइयो।
के हो तेरो गुनासो?
तपाईँदेखि गुनासो छ मलाई एकदम।
के हो भन्न?
गाली गरिराख्ने।
हे गाली त हामीले नै खाएन नि, हामीलाई ठुलोले गर्ने, उहाँहरूले हामीलाई गर्ने, हामीले तिमीहरूलाई गर्ने, बराबर। ल गाइज, हामी ओर्लेको चाहिँ 11 बजे माथिबाट, अघि होटेलबाट।
अनि त्यस्तो है यहाँ। अहिले यो भात खुट्टा पनि भाल्छु नानीतिर म।
अनि हामीले चाहिँ हिजै ड्राइभर बुक गरिसकेको थियो, टिकटकबाट नम्बर उठाएर त्यसले त्यो नम्बरमा वाट्सएप गरेर त्यो मान्छेले हामीलाई एजेन्ट हो कि खै कुन चाहिँ नि साउको नम्बर हो कि कसको दिएको थियो नम्बर, यसमा गर्नुहोस् भनेर।
तेरो अनि फलामले बनेको खुट्टा छ। यही भिडियो हालिदिन्छु टिकटकमा म।
अनि त्यही नम्बरमा फोन गरेर अनि हामीले अस्तिको पालि यहाँ आयौँ, गाडीमा चढेर यहाँ आयौँ। अब त्यही साउलाई फोन गरेर फेरि जानलाई बुक गरेको हिजो बेलुका फिक्स भइसकेको थियो। अनि अघि त्यो गाडीवाला आइपुग्न आँटेको थियो, आइपुग्यो, आइपुगेर अरू मान्छेहरू हालेर चाहिँ गइसक्यो। अरू मान्छे हामीले रिजर्भ गरिसकेको गाडी यहाँ आएर हामीलाई कुर्दै नकुरी नभनिकन सिधै अर्को मान्छे हालेर गएछ है।
एउटा कुरा लामो बनाएर त
त्यही भएर अब हामी चाहिँ यसलाई एक्सपोज गरेर होइन,
यहाँ साइडमा राखिदिन्छु डिटेल यसको भन्नु न।
यिनीहरूको डिटेल राखिदिन्छु। यिनीहरूको यो टुर्स एन्ड ट्राभल्स हो, यिनीहरूबाट
गाडी आयो दादा एउटा।
नम्बर हेर त, 263 कति हो?
नचढ्नु होला एकदम।
200 कति?
हामीलाई यहाँ 11 बजे 12 ल झन्डै 12 बजे होइन, खानासाना खाँदा 12 1 2
ओइ 263 हेर है त्यहाँ।
अब यसरी बनाउँछु म भिडियो,
3 ठ्याक्कै 3 घन्टा भयो ल, 3 घन्टा वेटिङ गराइसक्यो यहाँ।
अब म भाइरल बनाउँछु।
होइन यहाँ खानेकुरा पनि छैन, लावारिस पारामा यहाँ। ल ल सब बाटा बाटामा बसेका छन्। ल लावारिस बनाइदियो त्यो ड्राइभरले।
त्यही गाडी जस्तो।